नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको मान्यता ऋषि कटेलले पाएका छन्। एकै खाले नाम भएका दुई दल बीचको विवाद निरूपणका क्रममा दल दर्ता प्रक्रिया नै निस्तेज हुने गरी सर्वोच्च अदालतले विवादास्पद फैसला गरेको छ। सर्वोच्चले दुई पार्टीको नाम जुधेकामा आइतबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको दर्ता नै खारेज गरी एकीकरण अघिका एमाले र माओवादी केन्द्रलाई बिउताउने आदेश दिएको छ। जुधे अर्को नाम दिन सक्ने आयोगको अधिकार क्षेत्रमा हस्तक्षेप गर्दै सर्वोच्च अदालतले दल दर्ताको निर्णय नै बदर गरेको हो। यसले संविधानको प्रस्तावना र मौलिक हकका रूपमा रहेको राजनीतिक दल सम्बन्धी हकमाथि नै प्रहार भएको कानुनविदहरू बताउँछन्। नेकपा विवाद निरूपणको यो फैसला 13 दिन अघि सर्वोच्च अदालतको संवैधानिक इजलासको फैसलासँग पनि बाझिएको छ। निवेदनमा माग दाबी नै नगरेको विषयमा आदेश दिएको र राजनीतिक विषयवस्तुमा प्रवेश गरेको भन्दै फैसलाको आलोचना भएको छ। नेकपा एमाले र माओवादी केन्द्रबीच 2075 जेठ 3 गते एकीकरणको निर्णय भएको थियो। त्यही निर्णयका आधारमा निर्वाचन आयोगमा जेठ 23 गते एकीकृत दलका रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ता भएको थियो। दर्ता भएपछि आफ्नो नामसँग जुधेको भनी ऋषिराम कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले दिएको उजुरीलाई निर्वाचन आयोगले खारेज गरी आफ्नो पुरानो निर्णय कायम राखेको थियो। 2056 सालमा धनुषाको रमदैयालाई मेडिकल हब बनाउने बहस सुरु भएको छ। कलेजका संस्थापक अध्यक्ष डाक्टर रामानन्द सिन्हाले किसानसँग जमिन दिन आग्रह गरे। किसानले 7.5 बिघा जग्गा प्रति कट्टा 15,000 रुपैयाँका दरले कलेजलाई बेचे। जमिन बेच्ने किसानले परिवारका एक जनालाई जागिर दिनुपर्ने शर्त राखे। शर्त स्वीकार गरेर कलेजका संस्थापकले सस्तोमा जमिन किने। त्यो शर्तले कलेजलाई अहिले धराशायी बनाएको व्यवस्थापक पक्षको गुनासो छ। कर्मचारी पक्षले चाहिँ धराशायी हुनमा कलेज व्यवस्थापकमाथि आरोप लगाउने गरेको छ। व्यवस्थापकले कुशलतापूर्वक काम गर्न नसकेको कर्मचारीहरूको आरोप छ। अहिले कलेज र अस्पतालमा कार्यरत करिब 100 कर्मचारी आन्दोलनमा छन्। दाङको देउखुरीमा बससँग ठोकिँदा मोटरसाइकलमा सवार दुईजनाको मृत्यु भएको छ। ना 4 ख 9016 नम्बरको बस र भे 11 प 3597 नम्बरको बुलेट मोटरसाइकल गए राति 9:45 बजे लमही नगरपालिकाको उच्चा निम्बु भन्ने स्थानमा ठोकिँदा लमही नगरपालिका 8 निम्बु खुटीका 30 वर्षीय प्रकाश थापा र सोही ठाउँका 23 वर्षीय तिलक थापाको मृत्यु भएको इलाका प्रहरी कार्यालय लमहीले जनाएको छ। प्रकाशको लमही अस्पतालमा राति 10 बजे र तिलकको राति 1:30 बजे नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। राष्ट्रवादी केन्द्र नेपालले शान्तिपूर्ण भद्र अवज्ञा अभियानलाई साथ दिन सम्पूर्ण राष्ट्रवादी धर्म संस्कृति पक्षधर सङ्घ सङ्गठनहरू, राष्ट्रिय उद्यमी व्यवसायीहरू तथा आम जनसमुदायहरूलाई आग्रह गरेको छ। आइतबार रिपोर्टर्स क्लब नेपालमा कार्यक्रमको आयोजना गरेर सरकार विरुद्ध केन्द्रले शान्तिपूर्ण अवज्ञाका कार्यक्रमहरूलाई साथ दिन आग्रह गरेको हो। कार्यक्रममा बोल्दै राष्ट्रवादी केन्द्र नेपालका संयोजक चन्द्रबहादुर थापाले बोन, शाक्त, शैव्य, सांख्य, ब्रह्म, वैदिक, बौद्ध, जैन र प्रकृति पूजक धर्म दर्शनले सिंचित पवित्र भूमि नेपाल भएको बताए। अख्तियारको टोलीले 11 लाख घुससहित दुईजनालाई रङ्गेहात पक्राउ गरेको छ। आइतबार बेलुकी त्रिभुवन विमानस्थल भन्सार कार्यालयको मूल गेटबाट भन्सार कार्यालयमा विचाराधीन रहेको मुद्दामा पक्राउ परेका निवेदकको श्रीमानलाई छुटाइदिने काम गरिदिए बापत घुस लिई बिचौलियाको काम गर्ने बानेश्वर वृत्तका हवलदार ताराकुमारी श्रेष्ठलाई पक्राउ गरिएको हो। त्यस्तै सहयोगीका रूपमा काम गर्ने रेस्टुरेन्ट व्यवसायी चावाहिल घर भएका अनिस जोशीलाई पनि पक्राउ गरिएको अख्तियार प्रवक्ता नारायण प्रसाद रिजालले जानकारी दिए। उनीहरूमाथि अनुसन्धान गरी आवश्यक कारबाही हुने अख्तियारले जनाएको छ। सर्वोच्च अदालतले नेकपा विवादमा ऋषिराम कटेलको पक्षमा फैसला गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउत्याइदिएपछि नेकपा उपाध्यक्ष वामदेव गौतम कता जालन अड्कलबाजी तीव्र भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि दुई चिरामा विभक्त सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सर्वोच्चको फैसलासँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्रमै फर्किएको छ। नेकपा विभाजन रोक्ने भन्दै तटस्थ बसेर एकता अभियान घोषणा गरेका गौतमको पृष्ठभूमि एमाले भएकाले उनी एमालेमै फर्कने अड्कलबाजी स्वाभाविक भएको नेताहरू बताउँछन्। लमजुङमा लागु औषधसहित दुईजनालाई पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय लमजुङ र इलाका प्रहरी कार्यालय भोटे ओडारबाट खटिएको प्रहरी टोलीले दुईजना युवालाई छुट्टा छुट्टै ठाउँबाट पक्राउ गरेको हो। बेसी सहर नगरपालिका 1 उदिपुरबाट सुनसरी बराज क्षेत्र नगरपालिका 5 घर भई हाल सुन्दर बजार नगरपालिका 9 स्थित मोटरसाइकल ग्यारेजमा काम गर्ने 24 वर्षीय गणेश भण्डारी लागु औषध सेरे ज्याक 11 थान नोफिन 11 थान, फेनारगन 11 थान बरामद गरेको लमजुङका प्रहरी प्रमुख गंगा बहादुर थापाले बताएका छन्। केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेका नेता खिमलाल भट्टराईले आफ्नो पार्टीको केन्द्रीय कमिटी बैठकमा 3 पटकसम्म उपस्थित नभए माधव कुमार नेपाल लगायत सांसदलाई निष्कासन गर्ने चेतावनी दिएका छन्। उनले अर्कोतिर लागेका नेता नेपाल लगायत सबैलाई पार्टी कार्यालयले बैठकबारे सूचित गर्ने र उनीहरू आएमा साबिककै नेताको हैसियत आउने पाउने नआए कारबाहीमा पर्ने बताए। उनले भने, हाम्रो विधानले जे व्यवस्था गरेको छ त्यही अनुसार हामी अघि बढ्नुपर्ने हुन्छ। केन्द्रीय कमिटिका 3वटा बैठकमा निरन्तर अनुपस्थित भएमा कारबाहीमा पर्नुहुन्छ। उनले नेकपा एमालेको केन्द्रीय कमिटी बैठक छिटै नै बस्ने जानकारी समेत गराए। उनले कानुनी र राजनीतिक प्रश्न खडा भएकोले संवाद र सहमतिको सम्भावना न्यून रहेको बताए। नेकपा प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहालले नेकपा बदर गर्ने सर्वोच्च अदालतको फैसलाप्रति प्रधानमन्त्री केपी शर्मा ओलीको समूहले देशभर खुसियाली मनाइरहेको टिप्पणी गरेकी छन्। यसबाट केपी ओलीले प्रधानमन्त्री बन्नकै लागि पार्टी एकताको नाटक रचेको पुष्टि भएको दावी पनि उनले गरेकी छिन्। केपी ओलीको चाहना पूरा भएको आज पार्टी विभाजन भएको खुसियालीमा देशभर हर्षोल्लास मनाइरहेका छन्। दाहालले सामाजिक सञ्जाल मार्फत भनेकी छन्, आज पुष्टि नै भएको छ कि प्रधानमन्त्री हुनकै लागि पार्टी एकताको नाटक रचिएको रहेछ। सर्वोच्च अदालतले तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच 2075 जेठ 3 गते भएको एकीकरण नै खारेज गरिदिएपछि अब निर्वाचन आयोगले ती दुई पार्टीलाई बिउताउनु पर्ने भएको छ। आइतबार सर्वोच्चले आदेश दिएको केही घण्टामै उक्त फैसला आयोगमा पुगेको र दर्ता भइसकेको आयोगले जानकारी दिएको छ। फैसला दर्ता भएसँगै निर्वाचन आयोगले पूर्व एमाले र माओवादी केन्द्र बिउताउने प्रक्रिया पनि थाल्ने भएको छ। सोमबार अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको बिदा परेकाले यो प्रक्रिया मंगलबारदेखि सुरु हुनेछ। सर्वोच्चको आदेश अनुसार पूर्व एमाले र माओवादी केन्द्र बिउताउन आयोगमा ती नाम खाली हुनुपर्छ। अहिले नेकपा एमाले र माओवादी केन्द्र अर्कैका नाममा दर्ता भएकाले पूर्व एमाले र माओवादी केन्द्रलाई बिउताउन अहिले दर्ता भएका पार्टीको नाम परिवर्तन गर्नुपर्नेछ। नेकपा विभाजनका बेला केपी शर्मा ओली समूहतिरै घोषित रूपमै प्रवेश गरी मन्त्री भएका पूर्व माओवादी नेताहरू एमालेतिरै रहने भएका छन्। मन्त्री परिषदमा पूर्व माओवादीका 7 नेताहरू मन्त्री छन्। सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्र बिउझाइएपछि प्रधानमन्त्री निवास बालुवाटारमा भएको अनौपचारिक छलफलमा उनीहरूले दल त्याग ऐन अनुरूप संसद सदस्यता गुम्ने स्थिति आए पनि आफूहरू यतै रहने वचन दिएका छन्। बरु हाम्रो संसद सदस्यता जाओस्, त्यसमा केही फिक्री छैन। ओली निकट एक नेताले उनीहरूको भनाइ उद्धृत गर्दै भने, हामी एमालेतिरै हुन्छौँ प्रधानमन्त्रीज्यू। ती नेताका अनुसार जुन बिन्दुमा आवश्यक पर्छ त्यो बिन्दुमा गएर हामी सांसद पद छाड्छौँ, तर प्रधानमन्त्री ओलीलाई छाड्दैनौँ भन्ने अडान व्यक्त गरिसकेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले लैङ्गिक समानताको उद्देश्य पूरा गर्न शिक्षा, स्वास्थ्य, रोजगारी लगायत सार्वजनिक सेवा सुविधा र अवसरमा महिलाको समान पहुँच सुनिश्चित हुनुपर्ने बताएकी छन्। 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा एक शुभकामना सन्देश दिँदै उनले नेपालको संविधानले व्यवस्था गरे अनुसार राजनीतिक तथा हरेक सार्वजनिक निकायमा महिलाको समानुपातिक सहभागिता प्राप्तिका लागि कार्यान्वयन तहमा थप प्रयत्नको खाँचो महसुस गरेको उल्लेख गरेकी छन्। नेपालको आफ्नै भू उपग्रह स्याटेलाइट राख्न आवश्यक अध्ययनका लागि नेपाल दूरसञ्चार प्राधिकरणले 5 कम्पनीलाई सर्ट लिस्टमा पारेको छ। प्राधिकरणले आवेदन दिने 9वटा कम्पनी मध्येबाट उक्त सूची तयार पारेको हो। प्राधिकरणले यसअघि भू उपग्रह स्थापनाको नियमन तथा सुरक्षा, कानुनी संरचना ढाँचा, व्यावसायिक ढाँचा, प्राविधिक आवश्यकता, टेक्निकल रिक्वायरमेन्ट, बिड डकुमेन्ट तयार गर्न अन्तर्राष्ट्रिय स्तरको परामर्शदाताका लागि आशय पत्र माग गरेको छ। पुस 27 गते दिउँसो 12 बजेको समय सीमाभित्र विभिन्न मुलुकका 9वटा कम्पनीले आशय पत्र बुझाएका थिए। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबर। अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले आफ्नो सरकार तालिबानसँगको शान्ति वार्ता अघि बढाउन निर्वाचनको विषयमा छलफल गर्न तयार रहेको बताएका छन्। शनिबार राजधानी सहर काबुलमा संसदमा बोल्दै उनले निर्वाचनको माध्यमबाट सत्ता हस्तान्तरण आफूहरूको मुख्य सिद्धान्त रहेको स्पष्ट पारे। घानीले भने, हामी अन्तर्राष्ट्रिय समुदायको पर्यवेक्षणमा स्वतन्त्र, निष्पक्ष र सबैलाई समेट्ने किसिमको निर्वाचनबारे छलफलका लागि तयार छौँ। अब खेल खबर। दिपेन्द्र सिंह ऐरीको शतकीय इनिङ र पवन सराफको उत्कृष्ट बलिङका बावजुद नेपाल पुलिस क्लबले काठमाडौँ मेयर कप क्रिकेट प्रतियोगितामा पराजय बेहोरेको छ।
पुलिस अर्को विभागीय टोली एपीएफसँग 1 विकेटले पराजित भएको हो। यो जितसँग एपीएफएल प्रतियोगिताको फाइनल खेल्ने सम्भावना बलियो बनाएको छ। लगातार 2 जित हात पारेको एपीएफ 5 टोली सहभागी प्रतियोगिताको शीर्ष स्थानमा रहेको छ। राउन्ड रोबिन लिगपछि दुई शीर्ष स्थानका टोलीले फाइनलमा प्रतिस्पर्धा गर्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।